म सर्वप्रथम त यस कार्यक्रमको साथै जुन उद्देश्यका साथ आज कल्पना बहिनीले एउटा ठुलो कदम अगाडि चालेको छ, यो चालेको कदम पूर्ण रूपमा सफलताका साथ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो नेपाल सरकारले गर्नुपर्ने काम जो आज यी दिदीबहिनीहरूले गरिराख्नु भएको छ, कल्पनाले गरिराख्नु भएको छ, यो सरकारको दायित्वभित्र पर्दछ। सरकारले नसकेको कामको उहाँले जमर्को गर्नुभएको छ, यसका प्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हिजोको दिनमा यो सबै कुरालाई बुझेर आदरणीय निवर्तमान प्रमुखज्यूले यो संस्थालाई अभिभावकको रूपमा अगाडि बढाउनु भयो। अहिले 79 पछि आइसके पश्चात धनगढीको मेयर साहबले चाहिँ सहयोगै गरेन दाइ भनेर मलाई कल्पना बहिनीले भन्दै गर्दा पीडा भयो। वास्तवमा गर्नुपर्ने त्यो सरकारले हो नि, स्थानीय सरकारले त सबभन्दा पहिले ठुलो अनुभूति दिलाउने हो नि उहाँहरूलाई। त्यो अवस्थामा चाहिँ त त्यो थाहा पाइसकेपछि हामी निर्वाचित भइसके पश्चात 4-5 लाख रुपियाँ प्रति वर्ष आफ्नो पनि ठुलो चाहिँ इन्कम सोर्स नभएको कारणले गर्दाखेरि यतिसम्म चाहिँ हामीले हरेक वर्ष उहाँलाई कन्ट्रिब्युट गर्दै आइरहेको छौँ। र यतिले मात्र त उहाँलाई त पुग्दैन, उहाँले ठुलो काम गर्नुभएको छ। थुप्रै दिदीबहिनीहरू यो आश्रममा छन्, म 3-4 पटक त भिजिटमा पनि गइसकेँ। र यो पर्खाल नभएको कारणले गर्दा भित्र बसेका दिदीबहिनीहरूलाई राख्न गाह्रो भएको छ भन्दै गर्दा गत वर्ष सायद हामीले 5 लाख रुपियाँ पर्खालमा हालेर पर्खाल पूर्णता पनि पाएको छ त्यहाँ। र आज आएर एउटा दोस्रो समस्या जो उहाँले देख्नुभयो काम गर्ने क्रममा आश्रमको पनि आवश्यकता छ भन्ने कुरा उहाँले एहसास भइसकेपछि आजभन्दा झन् एक महिना अगाडि दाइ मैले यसो गर्दा के हुन्छ र म अत्तरीमा आउँछु, के हो मैले के गर्ने गर्ने नगर्ने भन्ने कुरा उहाँले राखिसकेपछि गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने कुरा उहाँले राखिसकेपछि उहाँले यो जमर्को गर्नुभएको छ। र म आज ढिलो भयो त्यसको लागि म सबै का सामु क्षमा प्रार्थी पनि छु, केही कारणवश म ढिलो हुन पुगेँ, त्यहाँ धेरै लामो समय मैले कुरा आए पनि। र यो जुन एउटा पवित्र कार्यको उहाँले थालनी गर्नुभएको छ, यसमा स्थानीय सरकार त सहयोगमा रहने नै छ र साथै हामीहरू सबै युवा साथीहरू जे जति साथीहरू पनि यहाँ छौँ या योभन्दा बाहिर पनि होला, हामी सबैको यसमा चाहिँ दायित्व बन्दछ भन्ने मलाई लागेको छ। र यसमा कोअर्डिनेसनको पाटोमा कल्पना बहिनी अगाडि बढ्नुहुनेछ र यस संस्थालाई हामी अगाडि बढाउनेछौँ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र साथै अब म अलिकता यो कुरो भन्दा पनि म काममा अलिकता बढ्ता विश्वास गर्ने भएको कारणले छोटकरीमा पानी पनि परिरहेको अवस्था छ। र छोटो कुरा के चाहिँ भन्न चाहन्छु भने 6 महिनाभित्र भनिदिनु पर्यो भन्ने कुरा त आयो, 6 महिना चाहिँ त होइन, तर 6 महिनाभित्र यो संस्थाको लागि जग्गा व्यवस्थापनको लागि म प्रयास चाहिँ गर्छु। र नाममा पूर्जा नहोला तर रेखाङ्कन गरेर कमसेकम यो भोलि गएर हामीले हेर्दै हेर्दै जाँदा कसैको चाहिँ दाबी विरोध नरहने गरी यो संस्थामा राम्रो एउटा भवन निर्माण हुने किसिमको वातावरण बनाउनका लागि हामी यसलाई अगाडि बढाउनेछौँ। 6 महिनाभित्र चाहिँ यसको रेखाङ्कनको कार्यमा हामी लाग्नेछौँ। यसमा सबै युवा साथीहरू जति पनि यहाँ हामी उपस्थित छौँ, हामी सबै यसमा लाग्नेछौँ र यो संस्थालाई यहाँ राम्रोसँग इस्टाब्लिस गर्नेछौँ भन्ने कुरामा राख्न चाहन्छु। र यो शुभकामना दिँदै कुनै पनि बेला अप्ठ्यारो परेको बेला हामीलाई कल्पना बहिनीले जानकारी गराएको खण्डमा हामी उपस्थित हुने नै छौँ। अत्तरियावासी पोजिटिभ सोचका साथीहरू पनि छन्, यो सबैले मिलेर गर्ने कार्य भएको कारणले पनि हामी सबै साथ दिने कुरामा प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।